लभ स्टोरीको लहरले फेरि हल्लायो नेपाली बक्स अफिस। ऊनको स्विटरको ताज खोज्दै अब जेरी अन टप बन्यो 2082 सालको सबैभन्दा धेरै कमाउने नेपाली फिल्म। चलचित्र विकास बोर्डले पुष्टि गरेको छ, अनमोल केसी स्टारर यो फिल्मले नयाँ इतिहास रचेको छ। आज हामी विस्तृत रूपमा बुझ्नेछौँ यो फिल्म किन हिट भयो, कति कमायो र अब यो बक्स अफिस ट्रेन्ड नेपाली सिनेमाका लागि के सन्देश दिन्छ।
ताजा अनि सत्यता चलचित्रको खास समाचार यो सिनेमा नेपाल, सिनेमा नेपाल, सिनेमा नेपाल।
दर्शकवृन्द नमस्कार, तपाईँहरूले हेरिरहनु भएको छ कार्यक्रम सिनेमा नेपाल। म हुँ बालकृष्ण खनाल। आजको एपिसोडमा तपाईँलाई लिएर जान्छु नेपाली बक्स अफिसको सबैभन्दा चर्चित रेकर्डमा जेरी अन टप भिएस ऊनको स्विटर। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब र लाइक सेयर गर्न नबिर्सिनुहोला। चलचित्र विकास बोर्डले सार्वजनिक गरेको नवीनतम बक्स अफिस तथ्याङ्क अनुसार जेरी अन टपले 11 करोड 53 लाख नेपाली रुपियाँ ग्रस कलेक्सन गरेको छ। यो सङ्ख्याले ऊनको स्विटरको 11 करोड 41 लाख ग्रस कलेक्सनलाई उछिल्दै 2082 सालको सबैभन्दा बढी कमाउने नेपाली फिल्म बनेको छ। ऊनको स्विटर विपिन कार्कीको दमदार अभिनयले चर्चामा आएको थियो, तर जेरी अन टपले अनमोल केसीको स्टारडम, युवा पुस्ताको भावना र मन छुने प्रेम कथाको मिश्रणद्वारा त्यो रेकर्ड तोड्न सफल भएको हो। यसो भनौँ, 2082 सालको सिनेमाघरमा सबैभन्दा बढी टिकट कटाउने जोडी बन्न पुगे अनमोल केसी र जेसिता गुरुङ। रोचक कुरा के छ भने यी दुवै सुपरहिट फिल्म प्रेम कथामा आधारित छन्। ऊनको स्विटरले गाउँको अभाव, गरिबी र भावनात्मक सम्बन्ध देखायो। त्यस्तै गरी जेरी अन टपले फरक बाटो समातेको छ, सहर र पहाडको मिश्रित कथा, आधुनिक युवाको प्रेम र आत्मसम्मान र प्रेम बीचको द्वन्द्व। यो फिल्मले पुरानो जेरी 2014को आत्मालाई नयाँ युगमा पुनर्जन्म जस्तै प्रस्तुत गरेको छ। सयौं युवा युवतीका लागि जेरी नाम फेरि एउटा भावना बनेको छ, मनमा बस्ने कथा भएको छ। त्यही भएर होला फ्यानहरूले सामाजिक सञ्जालमा लेख्दैछन्, पुरानो कथा पुरानो कहानी, तर मनमा बसेको छ जेरी अन टप। जेरी अन टपलाई सुयोग गुरुङले निर्देशन गरेका हुन्। सिनेमाटोग्राफी, लोकेसन र म्युजिक तिनै पक्षमा उत्कृष्ट समन्वय देखिन्छ। फिल्मको कथा पर्वतीय क्षेत्रमा आधारित छ, जहाँ मनोहर दृश्यसँगै पात्रहरूको भावनात्मक उतार चढावले दर्शकलाई बाँधेर राख्छ। अनमोलको अभिनयमा परिपक्वता र जसिताको ताजगीले जीवन्तता थपिएको छ। सिनेमाघरहरूमा दर्शकको प्रतिक्रिया निकै सकारात्मक पाइएको छ। कतिपय हलमा लगातार हाउसफुल सो चलिरहेका छन्। यसले देखाउँछ फ्यान बेस मात्र होइन, आम दर्शक पनि यस फिल्ममा जोडिएका छन्। दर्शकवृन्द, अब कुरा गरौँ कमाईको। जेरी अन टपले पहिलो सातामै 5 करोड ग्रस पार गरेको थियो। त्यसपछि तीज र दसैँको भिडका बीच पनि फिल्मले स्थिर व्यापार गर्यो। कार्तिकको पहिलो हप्तासम्म आइपुग्दा फिल्मको ग्रस 11 करोड 53 लाख पुगेको छ। यसरी हेर्दा यो फिल्मले 2082 सालमा नै नेपाली सिनेमाको इतिहासमा नयाँ अध्याय लेखेको छ। त्यो पनि यस्तो वर्षमा जहाँ विदेशी फिल्मको प्रभुत्व थियो, तर जेरी अन टपले दर्शकलाई फेरि नेपाली सिनेमातिर फर्काएको छ। यी दुवै फिल्मले एउटा कुरा स्पष्ट गरेका छन्, दर्शक अब बलियो कथा र भावनात्मक सन्तुलन खोजिरहेका छन्। न त अति एक्सन, न त अति कमेडी, तर मन छुने प्रेम कथा। ऊनको स्विटरले गाउँको कथा मार्मिक ढङ्गले सुनायो। जेरी अन टपले सहरको युवा अवस्थाको प्रेम भोगाई देखायो। दुवै फिल्मले एकै कुरा सिकाउँछन्, फिल्म सानो वा ठुलो होइन, कथा साँचो हुनुपर्छ। जेरी अन टपले अनमोल केसीका लागि पनि ठुलो माइलस्टोन बनाएको छ। यो उनको करियरको पहिलो फिल्म हो जसले 10 करोड ग्रस पार गरेको छ। यसले अनमोललाई फेरि बिग ब्यानर लभ स्टोरी हिरोको रूपमा स्थापित बनाएको छ। दर्शकले फेरि एकपटक भनेका छन्, अनमोल फर्किए अनि सिनेमाघरमा रमाइलो फर्कियो। त्यसो भए अब 2082 सालको बक्स अफिस राजा बने जेरी अन टप। तर अब यो प्रश्न, के यो फिल्मको सफलता लामो समयसम्म टिक्ला त? के अर्को महिनाको नयाँ रिलिजले यो रेकर्ड तोड्ला? तपाईँको विचार के छ? तपाईँलाई कुन फिल्म मन पर्यो, ऊनको स्विटर वा जेरी अन टप? कृपया तल कमेन्टमा लेख्नुहोस् र यस्तै बक्स अफिस अपडेट, समीक्षा र फिल्म विश्लेषणका लागि हाम्रो कार्यक्रम सिनेमा नेपाललाई सब्सक्राइब, लाइक र सेयर गर्न नबिर्सिनुहोला। फेरि भेटौँला अर्को एपिसोडमा नयाँ सिनेमाको कथा र तथ्यसहित। म बालकृष्ण खनाल बिदा हुन्छु। नमस्कार।